यदि हजुरले मलाई सहयोग गर्नुभयो भने मेरो जीवनमा उज्यालो छाउनेछ कजिनी साहब।
यसलाई दिने त्यो एउटा पुच्छर त घरको कुकुरलाई दिएको भए पनि बरु घर त रेखदेख गर्थ्यो।
सहरमा योजनाबद्ध रूपमा लान्छौँ। जाउँ दादा।
एकछिन, यो मूर्ति पण्डितलाई फिर्ता दिनुहोस्। मूर्ति बाहिर लिएर जाने सही समय होइन यो।
हेर भाइ, समय भने मैले बनाउने हो।
तर दादा, काठमाडौँमा व्यापारीहरू कुरेर बसेका छन्, यो गाउँबाट हामी कसरी निस्किने त?
मूर्ति चोरेको गाउँभरि हल्ला भइसक्यो। बाबाले थाहा पाउनुभयो भने हाम्रो जीवनमा धर्म सङ्कट पर्न सक्छ। यो मूर्ति के गर्ने, कसरी बाहिर लिएर जाने, यसको योजना मैले बनाउँछु। तपाईँहरू चिन्ता नलिनुहोस्, बुझ्नुभयो? सही समयमा लिएर जानुपर्छ, अहिलेको समय गलत छ।
उहाँले भनेको कुरा पनि ठिकै हो भाइ। अहिले यो मूर्ति पण्डितलाई गएर दियो।
हस् दाइ, ल्याउनुहोस् पण्डित, यो मूर्ति राख्नुहोस्।
ल अब हामी पछि भेटौँला, अहिले हामी जान्छौँ। जाउँ भाइ।
नमस्ते कजिनी।
नमस्ते नमस्ते।
दशैं आउँदैछ, तर यो वर्ष मनमा शान्ति छैन। गाउँ त जातपातको विषयले डढिरहेको छ। चाडपर्वमा मेलमिलाप होइन, आपसी दूरी बढिरहेको छ।
यो चाडपर्व भनेको त हामी जस्ता धनी र ठुला जातले मनाउने हो। तिमीहरू जस्ता साना जात र गरिबीले के चाडपर्व मनाउँछौ, के पूजा गर्छौ? तिमीहरूको घरमा देवीलाई चढाउने दुई माना चामल त छैन।
तर कजिनी, देवीले त समान रूपमा हेर्छिन्। सानो ठुलो धनी गरिब भनेर देवीमाथि कसरी थुपार्न सकिन्छ?
तिमीहरू नसोच, मैले भन्दैछु यो दशैंमा हामीले देवीलाई बलि चढाउँछौँ। सानो जातको मान्छेले के गर्छन्? दुई चारवटा बाख्रा लिएर चढाउँदैमा देवी खुसी हुन्छ भन्ने ठान्छन्। देवीलाई पनि सम्मान चाहिन्छ, त्यो सम्मान हाम्रो घरले दिन्छ।
तर तिनीहरू पनि भाकल अनुसार पूजा गर्छन्। तर तिनीहरू पनि आफ्नो पेट काटेर देवीको नाममा ल्याउँछन्। त्यो पनि ठुलो श्रद्धा हो नि, होइन र?
श्रद्धाले मात्रै हुँदैन, हैसियत पनि चाहिन्छ। हाम्रा मान्छेले बलि चढाएको हेरेका छौ? त्यो देख्दा देवी प्रसन्न हुन्छन्। तर सानो जातका मान्छेले ल्याएको खोसीले के फरक पर्छ भन्ने ठानेको होला। त्यो त देवीको नाममा अपमान हो।
तर कजिनी, यस्तो भन्दा तिनीहरूको मन दुख्छ। तिनीहरू पनि त यही गाउँका मान्छे होइन र? दशैं मनाउने अधिकार सबैलाई छ नि।
अधिकार पनि छ, तर सीमा पनि छ नि। चाडपर्वमा तिनीहरू हामीसितै बस्ने, हामीसितै खाने, एउटै मन्दिर ढल्ने, अह, यो असम्भव। तिनीहरू त आफ्नै ठाउँमा पूजा गर्नुपर्छ, हामीसित मिसिने होइन।
तर मलाई लाग्छ यो जातपातको कारणले गर्दा दशैंको खुसी पनि हराउँदै गएको छ। जहाँ मिलन हुनुपर्ने हो त्यहाँ त विभाजन भइरहेको छ।
तिमीहरूको कुरा सुहाउँदो छ, तर वास्तविकता के हो भने यो समाज चलाउने नियम हाम्रो हातमा छ। सानो जातका मान्छे त हामीले दिएको टुक्रा खान्छन्, हामी हिँडेको बाटो पछ्याउँछन्। दशैंमा तिनीहरूलाई पूजा गर्ने छुट छ, यदि हामीले भन्यौँ भने मात्रै।
कस्तो विडम्बना, चाडबाड उत्सव हुनुपर्ने यहाँ हेपाईको प्रवृत्ति देखाउने परम्परा भइरहेको छ। तर कजिनी, इतिहास फेरिँदैछ। तपाईँहरूको सोचलाई चुनौती दिने दिन अब धेरै टाढा छैन।
जो आउँछ हेरौँला, तर यो दशैं त हाम्रो नियम, हाम्रो परम्परा, हाम्रो अधिकारले नै चल्नुपर्छ। सानो जात र गरिबीलाई यही चाडपर्वमा हाम्रो सिमानामा सम्झाइन्छ। यो नै हाम्रो धर्म र नियम हो, बुझिस्?
पण्डितजी राधे राधे।
राधे राधे बाबु।
मलाई किन सम्झिनु भएको नि?
एउटा जरुरी कुरो थियो र सम्झेको। दशैं नजिकै छ। यो पूजा हाम्रो मान र इज्जतसँग जोडिएको छ।
यदि यो बेला पनि सानो जातलाई बोलाउने हो भने हाम्रो कुल, हाम्रो मर्यादा धुलोमा मिल्छ।
पण्डितजी, म यही सोच्दैछु, तपाईँलाई यो समाजले अगुवा मान्छ। तपाईँले एकपल्ट मात्रै गल्ती या कमजोरी देखाउनु भयो भने तपाईँको टाउको माथि प्रश्न राख्छ। सानो जातलाई पूजा गर्न दिने भनेको त कल्पना गर्न नसक्ने अपराध हो।
हो, तिमीले ठिक भन्यौ। अहिले गाउँमा नौजवानहरूले परम्परा तोड्न खोजेका छन्। मान्छेको आत्मा ठुलो, जात सानो भनेर चिच्याइरहेका छन्। तर उनीहरूलाई बुझाउन पर्छ कि परम्परालाई तोडेर मान्छे ठुलो हुँदैन भनेर।
मलाई यही डर छ पण्डितजी, हामी मौन बस्यौँ भने सानो जातले पूजा मात्र होइन हाम्रो जातको ढोका फोर्न सक्छन्, अनि हाम्रो अस्तित्व कहाँ रहन्छ?
हामीले तिनीहरूलाई दबाउनु पर्छ, अझ हेला गर्नुपर्छ। जसरी बाख्रोलाई काट्नुभन्दा अगाडि डोरी बलियो पार्न पर्छ, त्यसै गरी यिनीहरूको आशा भाँच्न पर्छ।
पण्डितजी, के तपाईँलाई लाग्दैन कहिलेकाहीँ यस्तो कठोर व्यवहारले आगो झन फैलिन सक्छ? उनीहरू क्रोधित भएर उठे भने हामीलाई रोक्न सजिलो हुँदैन।
आगो भनेको हामीले नियन्त्रण गर्ने हो, हामी डराउनु हुँदैन। पूजा, परम्परा, संस्कृति भनेको हाम्रो हातमा हुन्छ। जसले यसलाई चुनौती दिन्छ, समाजले त्यसलाई सजाय दिन्छ।
सही भन्नुभयो, हामी अझै बलियो भएर उभिनुपर्छ। दशैंको मण्डपमा सानो जातको नाम पनि आउन दिनु हुँदैन, यो त हाम्रो लागि अपमान हुनेछ।
यही हो हाम्रो निर्णय। पूजा शुद्ध गर्नको लागि हामी जे गर्न परे पनि गर्छौँ। कसैले विरोध गर्यो भने पनि हामी परम्पराको नाममा बलियो भएर उभिनेछौँ।
पण्डितजी, यो समाजको ढुकढुकी पण्डितमै छ। हामीसँग धर्मको शक्ति छ, परम्पराको डोरी छ। त्यसैले डराउने बेला होइन, अझै कठोर हुँदै जाने बेला हो। हस् त, नमस्ते, म लाग्छु अहिले।
लाई लगा। छोरी, आज गाउँभरि मान्छेहरू पूजा गरेर राँगा काटेर मासु भात पकाउँदैछन्, तर हाम्रो घरमा चुलोमा भाँडामा केवल नुन पानी उम्रिरहेको छ। मलाई त लाग्छ यो दशैं भन्ने चाड केवल धनीहरूको लागि मात्र हो, गरिबहरूको लागि त झन् अरू दिनभन्दा अझै पीडादायी हुँदो रहेछ।
आमा, तपाईँ यसरी दुःखले मात्रै सोच्नुहुन्न। दशैंमा हामीसँग नयाँ कपडा छैन, मासु छैन, तर तपाईँ हुनुहुन्छ, बाउ हुनुहुन्छ, म छु। तपाईँहरूको मायाले नै यो घर उज्यालो बनाउँछ।
छोरी, माया र उज्यालोले मात्र के पेट भरिन्छ र? अरूका छोराछोरीहरू नयाँ लुगा लाएर खेलिरहेका छन्, मन्दिरमा गएर पूजा गर्छन्, तर तिमीलाई एक जोडी चप्पल दिन पनि म असमर्थ छु। आमाको मन कति निष्ठुरी हुन्छ है, आफ्नो सन्तानलाई हाँस्न सक्ने कारण पनि दिन सकिन यो दशैंमा।
आमा, चप्पलले के हुन्छ? खुट्टा त माटोमा हिँड्न जन्मिएका हुन्। मेरो लागि त तपाईँहरूको माया नै सबैभन्दा ठुलो गहना हो। अरूले लगाउने लुगा भव्य हुन्छ होला, तर मेरो गर्व तपाईँहरू हुनुहुन्छ।
छोरी, तिमी त सानै छौ, जीवनका चोटहरू बुझ्न अझै बाँकी छ। समाजले हामीलाई हेप्ने, हाम्रो घरलाई तिरस्कार गर्ने दिन अझै तिमीले धेरै भोग्न बाँकी छ। अरूलाई त दशैंमा देवताले आशीर्वाद दिन्छन्, हामीसँग त देवता पनि टाढा भाग्छन्।
आमा, हामीले किन यति सहनुपर्छ? हामीले पनि त यो धरतीमा पसिना बगाएका छौँ। हामीलाई पनि त भगवानलाई पूजा गर्ने अधिकार छ, तर किन कसैले हामीलाई चाडपर्वमा बोलाउँदैन? अब म चुप बस्दिनँ, हाम्रो अधिकार माग्ने दिन आउँछ। किन यसरी हेपिन्छ? हामी कहिलेसम्म चुप बस्ने आमा?
छोरी, मलाई त डर लाग्छ। मलाई त लाग्छ यो समाज ठुला मान्छेको हुकुमले चल्छ।
हजुर बुबा, के सोच्दै हुनुहुन्छ?
त्यस्तो केही होइन। यो दशैंको नाम सुन्दा पुरानो सम्झना आउँछ। जब म जवानी थिएँ, हाम्रो घरमा जमराहरू राखिन्थ्यो। हाम्रो घरको आँगनभरि हरियालीले ढाकिन्थ्यो। हाम्रो घरमा इष्टमित्र, नाता गोता, टोल छिमेकी सबैजना आएर खाजा खान्थे। तर आज हेर त, हाम्रो घरमा दिएको उज्यालो पनि छाया जस्तो लाग्छ। त्यो रमाइलो, त्यो भिड सबै हामीसँग टाढा छन्।
हजुर बुबा, किन यस्तो भेद हुन्छ? दशैं त सबै नेपालीहरूको चाड हो, किन हामीहरूलाई अलग पार्छन्? साथीहरू टीका लाउँछन्, आशीर्वाद पाउँछन्, तर हामीलाई त हेप्छन्, टाढै राख्छन्। कहिलेकाहीँ त लाग्छ मानौ हामी यो समाजको सदस्य नै होइनौँ।
साँच्ची हो नानी, यो दुःख त पुस्तादेखि तानिएको हो। तिमीले देखेको पीडा त सजिलो हो। हाम्रो पालामा त दशैं आउँदा कुल घरमा जान पाउँदैनथ्यो। टाढैबाट हेर्दा मन रुन्थ्यो। हाम्रो हातले जमरा छुन पनि निषेध थियो। देवीको थान हेर्न पनि रोकथाम थियो। मानौ कि हामी पापी, अशुद्ध। यस्तो अपमान भोग्दा भोग्दै यो जीवन बित्यो नानी।
हजुर बुबा, म तपाईँको पीडालाई महसुस गर्छु। म चाहन्छु तपाईँलाई यो समाजले एक दिन गर्वसाथ हेरोस् भनेर। हजुर बुबा, म चाहन्छु तपाईँलाई पनि टीका लगाइदियोस्, आशीर्वाद दियोस्, हाम्रो आँगनमा हरियाली र रमाइलोले छाओस्।
सपना सपनामै सीमित होला भन्ने डर लाग्छ। मेरो उमेर ढल्किसक्यो। मेरो जस्तो पीडा तिमीले भोग्न नपरोस्। हेर त, अहिले पनि यो समाज उस्तै छ। धनी गरिब, ठुलो जात सानो जात भनेर विभेद गरि नै रहन्छ।
हजुर बुबा, समय बदलिन्छ, जबसम्म हामी बोल्दैनौँ नि तबसम्म यो विभेद हट्दैन। हजुर बुबा, म कसम खाएर भन्छु, म ठुलो भएपछि यो भेदभाव अन्त्य गर्ने लडाइँ लड्छु। तपाईँले देख्न नसक्नु भएको सपना म अवश्य पुरा गर्छु।
तिमीले यति ठुलो वचन दिन्छौ कि सुन्दा पनि यो मन हलुको हुन्छ। दशैं ल्याउने उज्यालो त म दिन सक्दिनँ होला, तर तिमीमा देख्छु। तिमी नै मेरो दशैं, तिमी नै मेरो जमरा।
हो हजुरबुवा, त्यो उज्यालोलाई म मरिसकेपछि पनि यो समाजमा कायम राख्नेछु। यो समाजले म जस्ता छोरीलाई सानो जात भनेर हेप्न दिन्न। म त्यो दिन ल्याउनेछु जहाँ तपाईँको नाम गर्वसाथ भन्नेछु।
तिमीले बोलेको हरेक शब्दले मेरो मनको घाउमा मलम बनेर बस्छ। अब म ढुक्क छु, मेरो भविष्य तिमीमा सुरक्षित छ। जसरी दशैंको जमरा हरियो बनेर टिक्छ नि, त्यसरी नै मेरो जीवनको तिमी जमरा हो।
हजुरबुबा, यो दशैंमा हजुरको आशीर्वाद लिएर यो समाज बदल्ने सुरुवात गर्नेछु। दशैं ठुलो जातको मात्र नभएर सबैको हो भनेर म देखाएरै छाड्छु।
ल, यो मकै डर्ला भुट्दै गर। म यसो गाउँतिर गएर दशैंको लागि सामग्री लिएर आउँछु है।
हुन्छ हजुरबुवा।
यो दशैंमा हाम्रो घरमा ठुलो भोज हुनेछ। सारा गाउँलेलाई देखाइदिन्छौँ कि हाम्रो घरको इज्जत कस्तो हुन्छ भनेर। तर याद राख, ती साना जातका मान्छेहरूलाई हाम्रो घरमा प्रवेश छैन, किनकि उनीहरूले हाम्रो भान्सामा हात हाल्न सक्छ। बुझ्यौ?
मैले पनि यही सोच्दै थिएँ, हाम्रो घरको इज्जत र कुलको मान हाम्रो हातमा हुनुपर्छ। यदि हामीले नै यो नियम तोड्यौँ भने सारा गाउँलेले हाम्रो परिवारमाथि औँला उठाउँछ।
तिमीले बुझ कि यो केवल हाम्रो परिवारको कुरा होइन, यो त हाम्रो कुलको इतिहाससँग जोडिएको नियम हो। दशैंमा सानो जातलाई अलग राख्नु हाम्रो सुरक्षा र सम्मानको लागि आवश्यक छ, बुझ्यौ?
हो, म बुझ्छु। छोरा भन्छ दशैं सबैको, साना ठुला सबै मिलेर दशैं मनाउनु पर्छ। ऊ केही नयाँ सोच राख्छ, तर म भन्छु पुरानै पुस्तामा हिँड्नुपर्छ भनेर।
ठिक छ, तिमी बुझ, नियम तोड्दा हाम्रो इज्जत नभई परिवारै सङ्कटमा पर्न सक्छ। हामीले दशैंमा आफ्नो कुल र समाजको मानको लागि बचाउनुपर्छ।
छोरा र युवा पुस्ताले नयाँ कुरा बोल्छन्, कहिलेकाहीँ तिनीहरूको कुरा सुनेर मेरो मन पनि हल्का हुन्छ। तर म डराउँछु, हामीले यो नियम तोड्यौँ भने जीवनभरको प्रतिष्ठा सङ्कटमा पर्ला भनेर।
भन्न खोजेको यही हो कजिनी, हाम्रो निर्णयले हाम्रो कुल र परिवारको भविष्य बनाउँछ। यो कुरा सजिलो छैन, तर आवश्यक छ। सानो जातको कुरा छोड्नु र हाम्रो परम्परामा अडिग रहनु हाम्रो धर्म हो, बुझ्यौ?
काजी, म बुझ्छु, तर मेरो मनभित्र द्वन्द्व छ। मेरो मन भन्छ कि सबैलाई समेट्नुपर्छ, तर के गर्नु, परम्पराले रोक्छ। मलाई डर छ कि यो परम्पराले हाम्रो परिवारमा विभाजन ल्याउँछ भनेर।
डरले कहिल्यै सुरक्षा दिँदैन, तर हामीले नियम र परम्परा जोगाउनै पर्छ। दशैं हाम्रो परिवारको प्रतिष्ठा देखाउने अवसर हो। यसलाई हामीले कुनै हालतमा कमजोर बनाउन सक्दैनौँ।
यो दशैं हाम्रो परिवार र समाजको नियम अनुसार नै हुनेछ। हामीले पुरानो परम्परा तोड्नु हुँदैन, चाहे छोराले भनोस् चाहे गाउँले।
दशैं हाम्रो पर्व त होइन, साथीहरू गाउँलेहरू बिच खुसी बाँड्न चाहन्छु। त्यो रमाइलो क्षणमा हामी पनि सहभागी हुन चाहन्छु। त्यसमा केही नराम्रो छ र पण्डितजी?
हामीलाई तिमीहरूको साथ चाहिँदैन। यो हिन्दूहरूको मात्रै चाड हो।
धर्मले छुट्याए पनि मानवता र समानता त सबैमा बराबर हुन्छ नि, होइन र? हामी त खुसीको भावना लिएर आएका हौँ, त्यो भावना किन नदेख्नुभयो?
मानवताभन्दा ठुलो हाम्रो शास्त्र हो। शास्त्रले नै हाम्रो नियम र परम्परालाई जोगाउँछ। तिमीहरू बाहिरै बस, हामीहरूको दशैंको पवित्रता हामीले छोड्न हुँदैन।
शास्त्रले यदि विभेद ल्याउँछ भने त्यो शास्त्रलाई एकचोटि विचार गर्नुपर्छ। धर्मले मान्छेलाई छुट्याउने होइन, एकता ल्याउने कुरा सिकाउने हो। हाम्रो आँसु र पीडा देख्नुपर्छ, न कि हाँसोमा उडाउने होइन।
तिमीहरू हाम्रो परम्परा र नियमलाई बाधा पुर्याउने कुरा गर्दैछौ, त्यसमा तर्क नगर। दशैंको पूजा र चाडपर्व पवित्र रहनै पर्छ।
मानिसलाई हेरा गरेर टाढा राखेर पूजा गरेर धर्म कमाउनु भनेको यो तपाईँको भ्रम हो।
तिमीले यो कुरो के गरेको? समाजले सुन्यो भने हाँसोमा उडाउँछ। तिमीले हाम्रो परम्परा बिगार्ने।
मलाई हाँसोभन्दा मान्छेको आँसु महत्त्वपूर्ण छ। तपाईँहरूले त्यो मान्छेको आँसु देख्नु भएन भने त्यो मान्छे जीवनभर पीडामा रहन्छ, बुझ्नुभयो? हाम्रो मित्रता र मानवता त्यति कमजोर छैन।
तिमी भावनामा भुल्छौ, हामी नियम र शास्त्रमा बाँधिएका छौँ। भावनाले हाम्रो परम्परा तोड्न सक्दैन। आज तिमीले कुरा उठाए पनि भविष्यमा गएर नियम पालना गर्नै पर्छ।
तर नियम र नीतिले मात्र जीवन चल्दैन, समाजले मानवता पनि त हेर्नुपर्छ नि। यदि त्यो नियमले मान्छेलाई पीडा दिन्छ भने त्यो नियम काम छैन।
समाजको नियम, परम्परा र शास्त्रले नै हामीलाई मार्ग देखाउँछ। भावनामा डुब्यौँ भने हाम्रो परम्परा भत्किन्छ।
म बुझ्छु परम्परा महत्त्वपूर्ण छ, तर त्यही परम्पराले मान्छेलाई हेप्छ भने, उसको सम्मान खोज्छ भने त्यो परम्परा पवित्र रहनै सक्दैन। हामी साथीको रूपमा दशैंमा सहभागी हुन चाहन्छौँ। त्यो अस्वीकार गर्नु एउटा विभेद हो। अहिले म गएँ।
काका नमस्ते।
नमस्ते।
कता टाढो जानु लाग्नु भयो र?
यहाँ तल बजारसम्म जानु लाग्यो।
काका, दशैं आयो, गाउँमा त पिङ हालेर मेला गरेर रमाइलो गर्ने कुरा छ त। तर हाम्रो गाउँमा दशैं आउँदा खुसी भन्दा पीडा बढी किन आउँछ? ठुला जातले त पिङ आफ्नो लागि मात्रै हाल्छन्, तपाईँहरूलाई त छुनै दिँदैनन्।
दशैं भन्नासाथ हामीलाई पनि रमाइलो गर्न मन लाग्छ, पिङमा उफ्रिन मन लाग्छ, गाई जात्रामा चाहिँ हाँस्न मन लाग्छ। तर उनीहरूले हामीलाई तिमीहरू सानो जात हौ भनेर पन्छाउँछन्। त्यति बेला मन टुक्रा टुक्रा हुन्छ।
के दशैंमा तपाईँहरू खुसी हुनु पाप हो र?
तिमीले भनेको कुरा मेरो पनि घाउ हो। जब हामी युवाहरू मिलेर पिङ बनाउने कुरा गर्छौँ, उनीहरू भन्छन् तिमीहरू साना जातले पिङ छुन पनि हुँदैन, हाम्रो संस्कार बिग्रिन्छ। यो कस्तो संस्कार हो जसले मान्छेलाई विभाजन गर्छ? यो त संस्कार होइन, दम्भ हो।
तपाईँहरूले पनि आफ्नो दशैं आफै मनाउनुपर्छ।
जब हामीले आफ्नै मेला बनाउन खोज्छौँ, उनीहरूले आएर धम्की दिन्छ, भन्छन् सानो जातले छुट्टै मेला बनाउने हिम्मत गर्नुहुन्न भनेर। यो धम्कीले कतिपय साथीहरू डराएर चुप लाग्छ।
हो, यो गाउँमा दशैंमा पनि विभाजन छ। तपाईँहरूले अधिकार माग्दाखेरि यो गाउँमा झगडा हुन्छ, त्यो झगडा सही होइन।
तिम्रो जस्तो सोच सबै युवामा आउनुपर्छ। हामीले धेरै सह्यौँ, अब सहन सकिन्न। हामीले आफू कमजोर सोचेर बस्यौँ भने कहिल्यै सम्मान पाउँदैनौँ। यो दशैं हाम्रो इतिहास बदल्ने दशैं हुनुपर्छ।
दशैं ठुलो जातको मात्र होइन, हामी सबैको दशैं हो। तपाईँहरूले पनि पिङ हाल्नुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। जसलाई मन पर्दैन नपरोस्।
यो दशैंमा हामी पिङ हाल्छौँ, जसले तोडे नि तोडोस्, किनकि यो हाम्रो पुस्ताको साहस देखाउने समय हो। अब यो दशैं उनीहरूको मात्र होइन, हाम्रो पनि हुनेछ। ल, मलाई अहिले हतार छ, म जान्छु है।
यो नियम हामीले तोड्न सकिँदैन। हामीले हाम्रो इज्जत र पवित्रता जोगाइराख्नुपर्छ।
हो पण्डितजी, म पनि यो कुरा बुझ्छु। यो परम्परा निकै पुरानो छ। यही कुराले मेरो मनमा गुम्सिरहेको छ। तर सानो जातका मान्छेहरू बाहिर राख्नु मेरो जीवनभरिको निर्णय हो। यो नियम तोड्नलाई त्यति सजिलो छैन।
नियम तपाईँलाई कठोर लाग्न सक्छ, तर हाम्रो धर्म, परम्परा समाजलाई उज्यालो पार्ने आधार हो। यदि हामीले यो कुरालाई तोड्यौँ भने हाम्रो समाजले हाम्रो पूजा र परम्परालाई शङ्का गर्छन्।
सत्य हो पण्डितजी, तर कहिलेकाहीँ यो मनले भन्छ धर्ममा सत्यता होइन, पवित्रता हुनुपर्छ। सानो जात पनि मान्छे नै हुन्, किन तिनीहरूको आशा र पीडालाई नजरअन्दाज गर्नु? तर डर लाग्छ यो समाजले मेरो कामलाई हेला गर्छन् कि भनेर।
समाजको आलोचनाले डराउने कुरो होइन, तर म मेरो अनुभवले भन्छु, यो समाज नियम र परम्पराले मात्र चल्छ। यदि हामीले सानो जातलाई पूजामा भित्रायौँ भने हजारौँ वर्षको संस्कारलाई चुनौती दिनेछन्।
तपाईँको कुरा त सही छ, तर मेरो मनले अर्कै कुरा सोध्छ। कहिलेकाहीँ मानवता र समानताको आवाजले परम्परालाई पराजित गर्न सक्छ। मैले त्यो आवाज सुन्नुपर्छ कि पर्दैन?
यो निर्णय तपाईँको जीवन र तपाईँको परिवारको भविष्यसँग जोडिएको छ। नियम र परम्पराले मात्र तपाईँको घरको इज्जत बचाउँछ। म बुझ्छु, यदि तपाईँको मनले केही भन्न खोजेको छ भने त्यो भावनालाई दबाउनु पनि सजिलो त होइन।
हो पण्डितजी, म प्रयास गर्नेछु नियम र मानवताको बीच सन्तुलन राख्न सकूँ। म जान्दछु कि यो दशैं भन्ने चाड ठुलो जातको मात्रै होइन, तर मलाई डर लाग्छ मेरो प्रयासले आलोचनामा शङ्का बढ्छ कि।
साहस देखाउनु पर्छ। नियम तोड्नु डरको कुरो होइन, तर हामीले सोच विचारपूर्वक गर्नुपर्छ। दशैं हाम्रो समाज र जीवनको प्रतिबिम्ब हो। यदि तपाईँले सोचेर निर्णय गर्नुभयो भने तपाईँ र तपाईँको परिवार सुरक्षित रहनेछ।
हो पण्डितजी, म सोचेर बोल्नेछु। मेरो मनमा आशा र मिश्रण छ। यो वर्ष दशैं हाम्रो घरमा नियमको चाड मात्र होइन, समानता र मानवताको चाड बन्नुपर्छ।
हुन्छ कजिनी, अहिलेलाई लागि म।
बुढा, तपाईँ त रुँदै हुनुहुन्छ त, के भयो?
दशैं आउँदैछ, सबैको घरमा रमाइलो, टिका जमरा मिठाई र नयाँ लुगा छ। यो वर्ष मैले पनि केही खुसी मनाउन चाहन्थेँ बुढी, तर मेरो घरमा केवल खाली पेट र पीडा मात्रै छ। यो दशैंमा केवल हाम्रो आँखामा आँसु मात्रै देख्न पर्ने हो।
हो बुढा, म बुझ्छु। म पनि चाहन्थेँ कि हाम्रो घरमा टिका, जमरा, नयाँ लुगा र मिठाई होस् भनेर, तर हामी सानो जातका हौँ, पैसा छैन। अरूको घरमा दशैंमा रमाइलो हुन्छ, हाम्रो घरमा भने केवल टाढा राख्ने पीडा र दुःख छ।
दशैं भनेको केवल यी ठुला जातको मात्र होइन बुढी, हामीले पनि खुसी र सम्मान पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। हामीले पनि रमाइलो गर्नु पाउनुपर्छ।
म त केवल आशा राख्छु हाम्रो पीडा कम होस्। हामी सानो जातका भए पनि हामी मानिस हौँ। हाम्रो दशैं पनि उज्यालो र हर्षले भरियोस्।
पीडालाई लुकाउन सकिँदैन बुढी, हामीले साहस देखाउनुपर्छ। हामीले टिका जमरा आफ्नो अधिकार माग्नुपर्छ। यसरी मात्र हामीलाई समाजले सम्मान व्यवहार गर्नेछ।
तर यो मन डराउँछ, यो वर्षको दशैंमा पनि केवल पीडा रहन्छ भनेर कहिले आउँछ खुसी?
आशा नै हाम्रो जीवनको दीप हो बुढी। यदि हामीले आशा नै हरायो भने हाम्रो पीडा अझ गहिरो हुन्छ। म तिमीलाई विश्वास दिलाउने छु कि हाम्रो घरलाई पनि एक दिन सम्मान मिल्नेछ।
तपाईँले भनेको सुन्दा यो मन हल्का भयो। म चाहन्छु कि हाम्रो घरमा पनि उज्यालो र खुसी आओस्। दशैं केवल पीडा मात्र होइन, हाम्रो अधिकार र सम्मानको पर्व बन्नुपर्छ।
हो, म यो दशैंमा उज्यालो र सामान ल्याउने छु यो घरमा। चाहे समाजले मलाई हेला गरून्, त तल जातको भनेर भनुन्, हामीले पनि खुसी मनाउनु पर्छ होइन र बुढी?
हाम्रो दशैं केवल परम्परा मात्र होइन, जीवन र सम्मानको प्रतीक बन्नुपर्छ। यो वर्ष दशैंमा हाम्रो घरमा पनि खुसियाली छाउनुपर्छ।
ल बुढी, म यसो गाउँतिर गएर आउँछु, कसैले केही खानेकुरा दिन्छन् कि, चिन्ता नगरिकन बस ल।
हस् बुढा।
म घुमे हो कि यो बाटो घुमे हो, मैले केही पत्तै पाइनँ। म घुमेको त होइन, पक्कै यही बाटो घुमेको। घर जान पर्ने।
छी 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 छी, हेर दशैंको बेला रक्सी खाएर एउटा हात त भाँच्यो भाँच्यो, अर्को हात पनि भाँच्ने भयो।
यो गाउँमा मेरो नाम सानो त होइन नि, कसरी रोक्न सक्छौ भनेर सोचेको छौ?
तैँले यसरी रक्सी खाएर हिँडिस् भने गाउँको इज्जत माटोमा मिल्छ।
इज्जत रे, मेरो इज्जत यही रक्सीले बढाउँछु। रमाइलो गर्न आएको, तिमीहरूलाई के को मतलब?
दशैंको बेलामा यसरी रक्सी खाएर हिँडेपछि तेरो घरको मान्छेले तँलाई केही भन्दैन?
मलाई यहीँ मजा आइरहेको थियो, घर परिवार खै।
तँ त रक्सी खाएर गाउँभरि हल्ला र झगडा गर्दै हिँड्छ अरे, मैले त्यही सुनेको थिएँ।
तिमीहरूले मलाई सानो सोचेर हेपेका होला, मेरो साथ त ठुलो छ नि फेरि।
दशैंको बेलामा रमाइलो गर्नु त ठिक हो, तर यसरी रक्सी खाएर मातिएर हिँड्नु त ठिक भएन नि।
बिग्रे बिग्रिन्छ के तिमीहरूलाई के को मतलब, आफ्नो बाटो लागे हुन्छ।
यस्तो जडियासँग के मुख लाग्नु, जाउँ हिँड।
नातिनी, ल हेर त दसैँको सामग्री। हामी सानो जात भए पनि मनले पूजा गर्ने अधिकार छ। ल यो सामान राख, ताकि तिमीले पर्वको अर्थ बुझ्छौ।
हजुर बुबा, म खुसी छु, तर डराउँछु गाउँलेहरूले हेरेर किच्याउँछन् होला। हामी सानो जात छौँ, तर हामीले पनि दशैं मनाउने अधिकार पाउँछौँ।
हो नि नातिनी, हामी सानो जात भए पनि हाम्रो उत्सव सानो हुँदैन। हामीले हाम्रो परम्परा र इज्जत दुवै राख्नुपर्छ। यसले नै दशैं मनाउनु पर्छ है।
हजुर बुबा, अब म डराउँदिनँ, म तपाईँसँगै दशैं मनाउँछु है। हामीले हाम्रो परिवारको सम्मान र परम्परा दुवै जोगाउनुपर्छ।
त्यही त हो नि नातिनी, पूजा र उत्सवमा सानो जातको भेदभावले हाम्रो साहस हराउन सक्ला। यसरी दशैं मनाउनु पर्छ कि जहाँ इज्जत र प्रेम होस्।
हाम्रो जात सानो छ, तर हाम्रो पूजा ठुलो हुनेछ। हामीले दशैंको महिमा र हाम्रो अधिकार दुवै राख्नेछौँ।
हामी सानो जात भए पनि हाम्रो मन ठुलो छ। यो दशैंमा इज्जत र प्रतिष्ठा झल्काउनु पर्छ।
अब म यो सबै गाउँलेलाई देखाउँछु, हामी सानो जातले पनि ठुलो मनले दशैं मनाउँछौँ भनेर।
हो नि नातिनी, हाम्रो साहस र श्रद्धा नै शक्ति हो। अब दशैं यसरी नै मनाउनु पर्छ।
यो दशैंको बेलामा सूर्यदमै पो आइपुगेछ।
जदो कदिनी साहब, म हजुरको घरमा आज केही कुरा माग्न आएको छु, थोरै भए पनि दिनुहोस् न। आज तपाईँले गर्नुभएको सहयोग मेरो लागि महत्त्वपूर्ण हुनेछ। मेरो घरमा बालबच्चा सबै परिवार भोकै छन्।
केही पनि दिन्न म, आज मलाई मन छैन। मेरो नियम र परम्परा अलि महत्त्वपूर्ण छ, यत्तिकै म कसैलाई केही सामान दिँदिनँ।
खजनी साहब, हजुर त धेरै दयालु हुनुहुन्छ। यो गाउँमा हुने खाने भनेको नै हजुरहरू हो। तपाईँको सानो सहयोगले मेरो जीवनमा फरक पार्नेछ।
होइन भने के को हल्ला हो?
काजी साहब, जदो।
हेर्नु न, यो साँझको बेला यो सूर्यदमै माग्न आएछ, के माग्न आया हो कुनी?
त्यस्तो नभन न बुढी, केही महत्त्वपूर्ण काम भएर आएको होला नि।
काजी साहब, आज हजुर भगवानको रूपबाट हेर्नु न, मेरो बालबच्चा भोकै छन् घरमा। आज यदि हजुरले मलाई सहयोग गर्नुभयो भने मेरो जीवनमा उज्यालो छाउनेछ खजनी साहब।
दिनुहुन्न, यसलाई सामान दिनुहुन्न। यसलाई सामान दिनु भनेको अपवित्र काम हो। हाम्रो गाउँको परम्परा भङ्ग हुन्छ। त्यसैले म रोक्छु, यसलाई सामान दिनु हुँदैन।
तर यो सूर्य दमाईको आवश्यकतालाई के गर्ने? परम्परा भन्दा सबभन्दा ठुलो कुरा भोग हो बाबु।
यो परीक्षण समय हो, नियम भङ्ग गर्न कसैले सक्दैन। तपाईँले रोक्नुपर्छ। यो सानो निर्णयले ठुलो खतरा निम्त्याउन सक्छ, बुझ्नुभयो?
यो सूर्य दमाई धेरै पीडामा छ जस्तो छ। हरेक वर्ष हामीले सानो जातलाई दिने सामान ल्याएर दियौँ, यसले पनि दशैं मनाओस् बुढी। दशैंमा हामीले कसैको चित्त दुखाउनु हुँदैन।
हुन्छ त नि,
तपाईँले ठुलो गल्ती गर्नुभयो। यो निर्णयले तपाईँलाई भविष्यमा ठुलो पाठ सिकाउनेछ। अहिले म गएँ।
हात थप, खोइ झोला थाप, चामल हालिदिन्छु।
हस् काजी साहब, हस् खजनी साहब, म जान्छु। पानी पनि पर्न लाग्यो, परिवारहरू कुरिरह होलान्, भोकै छन्। हस्, म लागेँ हजुर।
गयो। मलाई त यो सूर्य दमैलाई केही पनि दिने मन थिएन, हजुरले देखिदिए भनेर भन्नुभयो अनि ल्याएर दिएँ। यसलाई दिने त्यो एउटा पुच्छर त घरको कुकुरलाई दिएको भए पनि बरु घर त रेखदेख गर्थ्यो। यो कहीँ नगएको यस्तालाई के दिनु?
त्यस्तो नभन न बुढी, हेर त हामीले दिएको सामानले कति खुसी भएर गएको छ। दशैंको बेला हामीले त्यस्तो भन्नु हुँदैन। जाउँ हिँड भित्र।
यतिका समय भइसक्यो, यो दशैंको दिन पनि तेरो बाउ कहाँ गएका होलान् है?
ढोका बज्यो, बाउ आए जस्तो छ।
ए हो त रहेछ। बुढा केही ल्यायौ त? हुन त यो समाजले हामी गरिबलाई के नै दिन्छ र।
खासै त्यस्तो केही ल्याइन, अलिकति पुसारको मासु छ अनि त्यहाँबाट चामल एक मङ्गा जति छ। ल
छोरी थाल झिक त।
हुन्छ आमा,
छोरीले पनि अघिदेखि बाउ कहिले आउँछ भनेर सोधिरहेको थिए।
छोरी पनि भोकै होला, तिमीलाई पनि भोक लाग्यो होला, मलाई पनि धेरै भोक लागेको छ, पकाइहाल है बुढी।
हुन्छ बुढा, म छिट्टो छिट्टो गरी बनाइहाल्छु। त्यो कराइदिनु त। उता त्यो झिक त।
हुन्छ आमा,
यसपालिको दसैँ यस्तै भयो। ए बुढी, पाकेन भने?
पाक्यो त, कति हतार गर्नुभएको यो झिक त।
हुन्छ आमा।
मेरो त मुखमै पानी आइसक्यो। भयो भयो, तिनीहरूलाई राख। ओए तँलाई के भयो, चुप लाएर खान।
मलाई थाहा छ बाउ, तिमीले यो कजिनीको कति अपमान सहेर ल्याएका छौ।
जसरी ल्याए नि ल्याए त, चुप लाएर खान।
यसपालिको दसैँ यही पुच्छरले मनायो, अर्को साल राम्रोसँग मनाउला है। न छोरीलाई न तिमीलाई एक जोर कपडा पनि फेर्न सकिन।
ल बुढो टिका लगाइदिनु, सायद भइसक्यो।
हुन्छ ल, गाउँको मर्यादा प्रतिष्ठा इज्जतलाई आँच आउने काम कहिले पनि नगरिस्, कहिले आँच आउन नदिनु। यही छ दशैंको शुभकामना। बुढी तिमी पनि लगाइदियो छोरालाई टिका।
ल मेरो छोरालाई नौ दुर्गा भवानीले रक्षा गरून्, मेरो छोरालाई कहिले दुःख नहोस्। अर्को साल मलाई राम्री बुहारी भित्राइदिनु, एउटा नाति खेलाउने मन छ, नराम्रो काम नगर्नु। यही हो मेरो छोरालाई दशैंको आशीर्वाद।